विदेशीको काखमा सुत्न लाज नमान्ने नेताहरूले प्रधानमन्त्री ओलीको अडानलाई कमजोर बनाउन लाग्दैछन् ईश्वर पोखरेल। एमसीसी सम्झौता अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। रेशम चौधरीको रिहाईप्रति प्रधानमन्त्री ओली नरम, जसपासँग सत्ता सहकार्य गर्ने पक्का। चारजना सांसदलाई निष्कासन गरेको औपचारिक पत्र निर्वाचन आयोगमा माओवादीले पुर्यायो। नेपाल पक्षका 3 सांसद चोरेर कर्णालीमा सरकार जोगाउने माओवादी केन्द्रको रणनीति, राप्रपा भने तटस्थ बस्ने। र सरकारका प्रमुखबाटै देशलाई बन्दकी राख्ने काम भयो पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले कुनै कुनै बेला विदेशी शक्तिहरूको काखमा सुत्ने लाज नमान्नेहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादी अडानलाई कमजोर बनाउन लागेको आरोप लगाएका छन्। हिजो केही समाचार माध्यमहरूले भारतीय खुफिया एजेन्सी र प्रमुख समान्त कुमार गोयलको नेपाल भ्रमणका बेला गोप्य सम्झौता भएको भन्दै पत्र पत्रिका सहित प्रकाशित गरेका थिए। त्यो पत्र भ्रमपूर्ण रहेको भन्दै प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले खण्डन गरेका थिए। उप प्रधानमन्त्री समेत रहेका पोखरेलले ओलीको राष्ट्रवादी अडान र देशभक्तिपूर्ण कामलाई कमजोर देखाउन घिनलाग्दा षड्यन्त्रहरूको पछाडि लागेको उनले बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कुनै बेला विदेशी शक्तिहरूको न्यानो काखमा सुतेर देशमा उत्पात मचाउन लाज नमान्नेहरू अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादी अडान र देशभक्तिपूर्ण कामलाई कमजोर देखाउन घिनलाग्दा षड्यन्त्रमा लागिरहेका छन्। यस्ता घृणित काम घृणायोग्य र दण्डनीय छन् भन्दै उनले यस्तो बताएका छन्। विदेशको काखमा सुत्न लाज नमान्ने ओलीको अडानलाई कमजोर बनाउन लाग्दैछन् भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ लक्षित गर्दै सरकार प्रमुखबाटै देशलाई बन्दकीमा राख्ने काम भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार प्रमुखले नै सत्ता स्वार्थका लागि देशलाई नै बन्दकी राखेको आरोप लगाएका छन्। बागमती प्रदेश स्तरीय किराँत कराते प्रतियोगिता उद्घाटनका क्रममा बोल्दै प्रचण्डले प्रधानमन्त्री ओलीले जनताको प्रतिष्ठा, आत्मसम्मान र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठाउने दुस्साहस गरेको समेत बताएका छन्। प्रधानमन्त्री ओलीको नामै नलिई घुमाउरो पारामा उनले भने, हिजो आज समाचार हेर्नुभयो भने देशलाई बन्दकी राख्ने राष्ट्रिय हितका विरुद्ध षड्यन्त्र गर्ने काममा स्वयं सरकारको नेतृत्व लाग्ने खबर देखिएको उनले बताएका छन्। देश र जनताको प्रतिष्ठा, आत्मसम्मान, राष्ट्रिय स्वाधीनतामाथि प्रश्न गर्ने दुस्साह भएको छ। यो नेपाली जनताको लागि कुनै पनि हालतमा स्वीकार्य नभएको उनले बताएका हुन्। बिहिबारदेखि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख समान्त कुमार गोयलबीच भएको भनिएको सम्झौताको पत्र दावी गरेर केही समाचार माध्यमहरूमा आएपछि यो विषय चर्चित बनेको छ। यसको पक्ष विपक्षमा बहस जारी छ भने त्यस्तै उनले ओलीलाई लक्षित गर्दै तानाशाही एकचोटि परास्त भए पनि पुरै परास्त अझै नभएको बताएका छन्। अझै षड्यन्त्र चलिरहेको प्रचण्डले उल्लेख गरेका छन् भने उनले भने, जनताले लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी कदम स्वीकार गरेनन्। सबै विज्ञ नागरिक र जनता यसको विरोधमा आए। अन्तत अदालतले प्रतिनिधि सभा पुनर्स्थापना पनि गर्ने निर्णय गरेको उनले बताएका हुन्। प्रतिनिधित्व प्रति प्रगति विरोधी तथा राष्ट्रविरोधी तत्त्वहरू इतिहास पछाडि धकेल्ने प्रयासमा रहेको उनले बताएका छन्। त्यो नेपालमा मात्रै नभई विश्वमै रहेको उनको भनाइ रहेको छ। यसैबीच सरकार प्रमुखबाटै देशलाई बन्दकी राख्ने काम भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई घुमाउरो पारामा पुष्पकमल दाहाल प्रचण्डले ठूलो गम्भीर आरोप लगाएका छन्। सिकमिनी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगभग एक्लो पारिरहेका छन्। यसैबीच रेशम चौधरीको रिहाईप्रति प्रधानमन्त्री केपी शर्मा ओली नरम रूपले जसपासँग सत्ता सहकार्य गर्ने तर्फ अगाडि बढिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी जसपा बीच सत्ता सहकार्य हुने भएको छ भने जसपाले उठाउँदै आएको मागप्रति प्रधानमन्त्री ओली समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक रहेको सत्ता सहकार्य हुने भएको बताएका छन्। प्रधानमन्त्री ओली र जसपा अध्यक्ष महन्त ठाकुर बीच बिहिबार भएको छलफलमा द्विपक्षीय सहमतिको ढोका खोल्ने समझदारी भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा दुवै दलले गठन गरेको कार्य दलका सदस्य समेत रहेका सहभागिता रहेको थियो भने ओली र ठाकुरबीच छलफल सकेर बिहिबार साझा कार्यदलको बैठक संयुक्त बैठक बसेर अहिलेसम्मको प्रगतिका विषयमा समेत छलफल भएको थियो। दर्शकबिन, यता भने लुम्बिनी प्रदेश र गण्डकीको प्रदेशमा सत्ता सङ्कटले हल्लिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको जग समेत हल्लिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल प्रधानमन्त्री केपी शर्मा ओलीका किचन क्याबिनेट सदस्य हुन् भने ओलीले आफूलाई जब जब सङ्कट पर्छ तब तब यी दुई नेतालाई प्रदेशबाट केन्द्रमा बोलाएर सेल्फ ल्यान्डिङ गराउन खोजिरहेको देखिएको छ। यसअघि तत्कालीन नेकपाको विवाद हुँदा पनि ओलीले लुम्बिनीका मुख्यमन्त्री पोखरेललाई पटक पटक काठमाडौँ बोलाएर पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग वार्ताका लागि दूतका रूपमा खटाएका थिए। एमाले र माओवादीलाई 2075 जेठ 2 को अवस्थामा फर्काइदिने सर्वोच्च अदालतको 23 फागुनको निर्णयपछि बढेको राजनैतिक ध्रुवीकरणका बाचिटा अब सङ्घ हुँदै प्रदेशसम्म पुगेको देखिएको छ। पुस 5 मा प्रतिनिधि सभा विघटन प्रदान गर्ने प्रधानमन्त्री ओलीको कदमपछि प्रदेश 1 र बागमतीमा देखिएको राजनीतिक सङ्कट अहिले गण्डकी र लुम्बिनीमा देखिएको छ। दर्शकबिन, यता भने लुम्बिनी र गण्डकीको सङ्कटलाई विश्लेषकहरूले ओलीको जग भत्किन सुरु भएको भन्ने टिप्पणी गरिरहेका छन्। यता भने विदेशीको काखमा सुत्न लाज नमान्ने नेताहरूले प्रधानमन्त्री ओलीको अडानलाई कमजोर बनाउन लागेको ईश्वर पोखरेलले आरोप लगाएका छन्। यता एमसीसी सम्झौता अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन् भने रेशम चौधरीको रिहाईप्रति प्रधानमन्त्री ओली पनि नरम देखिएका छन्। यता 4 जना सांसदहरूलाई निष्कासन गरेको औपचारिक पत्र माओवादी केन्द्रले निर्वाचन आयोगमा पुर्याएको छ। यता भने नेपाल पक्षका 3 सांसद चोरेर कर्णाली प्रदेशमा सरकार जोगाउने माओवादीको तीव्र चलखेल चलिरहेको छ भने सरकार प्रमुखबाटै देशलाई बन्दकीमा राख्ने काम भइरहेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। दर्शक पनि पछिल्लो समय नेपालको राजनैतिक घटनाक्रम निकै नै बढिरहेको अवस्था छ भने यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।